नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले कोरोना भाइरसको संक्रमणको कारण अपाङ्गता भएका विद्यार्थीहरूको शिक्षाको अवस्थाको विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विगत 4 महिनादेखि विश्वभरि नै कोरोना भाइरसको महामारी फैलिएको छ। यस भाइरसबाट सुरक्षित रहनको लागि संसारभरि नै काम धन्दा, शैक्षिक संघ संस्था, सार्वजनिक यातायात सबै बन्द रहेका छन्, जसको कारण मानिसहरूको दैनिक जीवनयापनमा कठिनाई भएको छ। अन्य देशहरूमा जस्तै नेपालमा पनि कोरोना भाइरसबाट सुरक्षित रहनको लागि बन्दाबन्दी गरेपछि अन्य सेवा सुविधाहरूका साथै शैक्षिक संघ संस्थाहरू पनि बन्द रहेका छन्, जसले गर्दा विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। नेपाल सरकारको पहलमा यही असार 1 गतेदेखि केही सामुदायिक विद्यालयहरू तथा विभिन्न संघ संस्थाहरूको सहकारीमा अनलाइन कक्षा सञ्चालन गरेका छन्। तर प्याप्सन तथा एनप्याप्सनको केन्द्रीय कमिटिले साउन 1 गतेदेखि अर्को सूचना नआएसम्म निजी विद्यालयहरूद्वारा सञ्चालन गर्दै आएको अनलाइन शिक्षालाई स्थगित गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले अनलाइन कक्षाहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि कतिको पहुँच योग्य रहेको छ भन्ने विषयमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
विश्वमा कोरोना संक्रमणको महामारी फैलिएपछि यसबाट सुरक्षित रहनको लागि अन्य देशहरूमा जस्तै नेपालमा पनि मिति 2076 चैत 11 गतेदेखि लकडाउनको घोषणा गरियो, जसको कारण देशका सबै काम कारबाहीहरूका साथै विद्यालयदेखि उच्च शिक्षा प्रदान गर्ने निकायहरू सबै बन्द भए, जसले गर्दा विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। लकडाउन पश्चात अपाङ्गता भएका बालबालिकाहरूले पढ्न नपाएको गुनासो गर्दै अनलाइन रेडियो टेलिभिजनबाट प्रदान गरिएको शिक्षामा अपाङ्गता भएका विद्यार्थीहरूको पहुँच पुर्याउनको लागि नेपाल सरकारले काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता महिला अधिकार कर्मी लक्ष्मी नेपाल।
सबै बालबालिकाहरू अहिले विद्यालय जान पाइरहेका छैनन् होइन। शैक्षिक वर्षलाई निरन्तरता गराउने भन्ने उद्देश्यले चाहिँ सरकारले केही कार्यक्रमहरू पनि ल्याइरहेको छ। विभिन्न अनलाइन क्लासहरू गरिरहेको छन्, रेडियो र टेलिभिजन कार्यक्रमहरूबाट पनि कार्यक्रमहरू त सञ्चालन भइरहेको छ। तर यसमा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको पहुँच खासै पुग्न सकेको छ जस्तो लाग्दैन मलाई, किनभने टेलिभिजनमा पढाइहरू भइरहेको छ तर त्यो गहिरा बालबालिकाहरूले प्राप्त गर्न सकेका छैनन् त। टेलिभिजन प्रोग्रामकै कुरा गर्दाखेरि त्यहाँ विभिन्न चित्रहरू देखाएर गरिन्छ, दृष्टिविहीन बालबालिकाहरूले त्यो सूचना प्राप्त गर्न सकिरहेका छैनन्। विभिन्न अपाङ्गता भएको बालबालिकाहरूलाई उनीहरूको शिक्षामा निरन्तरता कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा सरकारले अलिक ध्यान दिनुपर्छ। त्यो कुरालाई सरकारले एकदमै ध्यान दिनुपर्छ र अपाङ्गता भएको बालबालिकाहरू चाहिँ कहाँ बसिरहेका छन् त्यो आधारमा चाहिँ पहुँच पुग्ने गरी अपाङ्गतासँग गरिबी पनि जोडिएको हुनाले उनीहरू एउटा इन्टरनेटको पहुँचबाट पनि अलिकति टाढा नै छन्। त्यही भएर सरकारले त्यो ट्र्याकिङ गरेर त्यसै आधारमा शिक्षाको कार्यक्रमहरू सांकेतिक भाषाबाट पनि चलाउन सकिन्छ कि, अनि बौद्धिक अपाङ्गता भएको बालबालिकाहरूलाई समेट्ने गरी शिक्षाको कार्यक्रमहरू पनि टेलिभिजनबाट सञ्चालन गर्न सकिन्छ। त्यो बारेमा चाहिँ विस्तृत अध्ययन गरेर सरकारले कार्यक्रम चलाउनु एकदमै आवश्यक छ।
विभिन्न चरणको लकडाउन पश्चात गत असार महिनाको पहिलो सातामा जिल्ला तथा प्रदेशहरूमा निजी सवारी साधनहरू चलाउन थालियो। लकडाउनलाई केही खुकुलो त पारियो, तर पनि विभिन्न उद्योग धन्दा, व्यवसायहरू, सार्वजनिक यातायातहरू तथा शैक्षिक संघ संस्थाहरू भने आजसम्म पनि सञ्चालनमा आउन सकेका छैनन्। विद्यालय तथा क्याम्पसहरू सञ्चालनमा नआउँदा नेपाल सरकारले यही असार 1 गतेबाट वैकल्पिक पढाई सुरु गरेको छ। अनलाइन तथा टेलिभिजनबाट दिँदै आएको शिक्षा पर्याप्त नभएको र अपाङ्गता भएका बालबालिकाहरूको पहुँचमा नपुगेको बताउनुहुन्छ जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तम पौडेल।
हाम्रो समाज, हाम्रो संरचनाले पछाडि पारिएको वर्गभित्र चाहिँ अपाङ्गता क्षेत्र पनि पर्छन्। यी बालबालिकाहरू अहिलेको यो लकडाउनको समयमा अनलाइनबाट शिक्षण सिकाइको केही सुरुवातहरू गरिएको छ, यो पर्याप्त छैन। जहाँ अपाङ्गता मैत्री, पूर्ण बाल मैत्री स्थानीय शासन हामीले गर्न सकिरहेको अवस्था छैन। त्यसमा सबैभन्दा बढी पीडित र प्रभावित भएको वर्ग भनेको चाहिँ बालबालिकाभित्र भने अपाङ्गता भएका बालबालिका हुन्। ती अपाङ्गता भएका बालबालिकाहरू उनीहरूको यो अनलाइन पहुँच छैन, त्यहाँ दोभाषेद्वारा सबै कुरो परिभाषित गरेर पढाउने खालको सिस्टमै छैन। पहिलो कुरो त एक्सेसै छैन, दोस्रो कुरो एक्सेस भयो भने पनि त्यहाँ पढाइरहेका कुराहरू विषयहरू चाहिँ दृष्टिविहीनहरूको पहुँच पुग्ने गरी छ कि छैन, अथवा कान नसुनेका बालबालिकालाई हामीले दोभाषे राखेर कुनै हिसाबले गरेका छौँ कि छैनौँ, अथवा ती बौद्धिक अपाङ्गता भएका केही किसिमको शिक्षा दिने गरी चाहिँ हाम्रा टेलिभिजनमा आएका अनलाइनमा आएका कार्यक्रमहरू चाहिँ प्रभावकारी छन् जस्तो मलाई लाग्दैन। सम्बन्धित स्थानीय तहलाई यो माध्यमबाट स्थानीय स्रोत सञ्चालन गरी प्राप्त अधिकारहरू छन्, त्यो अधिकारलाई सुनिश्चित गर्नको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार चाहिँ सचेत हुनु पर्यो। हाम्रा पालिकाभित्र चाहिँ कति अपाङ्गता भएका यस्ता खालका बालबालिकाहरू छन्, यिनीहरूको शिक्षामा अहिले पहुँच छैन र यो शिक्षामा पहुँच चाहिँ पुर्याउनको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने विषयमा जनप्रतिनिधिहरू सचेत हुनु पर्यो, छलफल गर्नु पर्यो। त्यस्ता कुरामा स्थानीय तहमा, प्रदेशमा, राष्ट्रिय स्तरमा बसेका चाहिँ विकासका साझेदार संस्थाहरू, नागरिक सङ्घ सङ्गठनहरूले पनि यो विषयमा ध्यान दिन सकियो भने चाहिँ टेलिभिजनहरूबाट जुन खालका पढाइ शिक्षणहरू भएका छन् जहाँ चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको पहुँच पुग्न सकेको छैन, त्यहाँ पहुँच पुर्याउनको निम्ति सहयोग हुन्थ्यो। त्यो दिशामा अगाडि बढ्नको निम्ति म सबै सरकारहरूलाई हार्दिक अनुरोध गर्दछु।
कोरोना भाइरसको संक्रमणको कारण यसपटक विद्यालयमा औपचारिक रूपमा पढाई सञ्चालन नहुँदा कतिपय सामुदायिक तथा निजी विद्यालयहरूले अनलाइन मार्फत शिक्षा प्रदान गर्दै आएका थिए। तर प्याप्सन तथा एनप्याप्सनको केन्द्रीय कमिटिले साउन 1 गतेदेखि अर्को सूचना नआएसम्म निजी विद्यालयहरूद्वारा सञ्चालन गर्दै आएको अनलाइन शिक्षालाई स्थगित गरेको छ। यसरी अनलाइन तथा टेलिभिजन मार्फत पढाउने क्रममा ती माध्यममा अपाङ्गता भएका विद्यार्थीहरूको पहुँच पुग्न सकेको पाइँदैन। नेपाल टेलिभिजनबाट विद्यालय स्तरको पढाइ पढाउने क्रममा बहिरा विद्यार्थीहरूलाई दोभाषीको व्यवस्था गर्नुपर्ने भन्ने विषयमा छलफल गरिएको, तर यस विषयमा सरकारवाला निकायबाट चासो नदिएको गुनासो गर्नुहुन्छ केन्द्रीय बहिरा माध्यमिक विद्यालय काठमाडौँका प्रधानाध्यापक उपेन्द्र पराजुली।
हाम्रो विद्यालय भनेको बहिरा विद्यार्थीहरूको लागि सञ्चालन भएको एउटा विशेष विद्यालय हो। हाम्रो प्री प्राइमेरीदेखि कक्षा 12 सम्मको अध्ययन हुन्छ यहाँ। जब कोभिडको कुरो आयो, गत सालको चैत महिनाको चाहिँ 6 गतेबाट विद्यालयहरू बन्द भइसकेपछि हाम्रो एनुअल इक्जामहरू पनि सकिएको थियो। सबै विद्यार्थीहरू चाहिँ घर गइसकेका छन्। रिमोट एरियाका विद्यार्थीहरू बढी भएको कारणले गर्दाखेरि उहाँहरूसँग चाहिँ इन्टरनेटको पहुँच पनि एकदमै न्यून भएको, यो अनलाइन मार्फत अध्ययन गर्ने काम चाहिँ निकै कठिन हुँदै आइरहेको चाहिँ हामीले महसुस गरेका छौँ। हाम्रो बहिरा विद्यार्थीहरूले सबै प्रकारका सूचनाहरू, सबै प्रकारका ज्ञानहरू दृश्यको माध्यमबाट ग्रहण गर्ने भएको कारणले गर्दा सबै चिजहरू हेरेर मात्रै थाहा पाउने, सबै सङ्केतहरू स्पष्ट रूपले नदेखिने भएको कारणले गर्दा त्यहाँनिर पनि हामीलाई अलिकति समस्या छ। नेपाल टेलिभिजनबाट विद्यार्थीहरूलाई लक्षित गरेर चाहिँ शिक्षण सामग्रीहरू प्रसारण पनि भइरहेको छ। त्यसमा बनिसकेका जुन ती सामग्रीहरूमा सङ्केत राखेर हाम्रा बहिरा विद्यार्थीहरू अनुकूल बनाउन सकिन्छ कि भनेर एक शिक्षा विभागमा गइरहेको थियो। के गर्न सकिन्छ होला भनेर हामीले सल्लाह गऱ्यौँ र यसको बारेमा अलिक के हुन्छ अध्ययन गरेर पछि खबर गरौँला भन्दै हुनुहुन्थ्यो। त्यो काम त्यत्तिकै भइरहेछ। हाम्रा चाहिँ अभिभावकहरू जो हाम्रो यहाँ सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पाठ्य पुस्तकहरू बाँड्ने र काउन्सिलिङ गर्ने काम पनि गरेका छौँ र कोही चाहिँ मेसेन्जरमा जोडिन सक्नेहरूलाई बहिरा विद्यार्थीहरूको चाहिँ के छ समस्या त्यो बुझेर चाहिँ हामीले समाधानका उपायहरू पनि मेसेन्जरबाट सघुवा चाहिँ गर्ने गरेका छौँ।
कोरोना भाइरसको कारण विभिन्न शैक्षिक संघ संस्थाहरू बन्द भएपछि यसपटकको एसईई र कक्षा 11 र 12 को बोर्ड परीक्षा नै भएन। त्यसैगरी आज 4 महिना भइसक्दा पनि शैक्षिक संघ संस्थाहरू सञ्चालन नहुँदा नेपाल सरकारले टेलिभिजन, अनलाइन, एफएम मार्फत वैकल्पिक पढाई सुरु गरेको छ। तर कतिपय अपाङ्गता भएका व्यक्तिहरूका लागि इन्टरनेट सेवा, सोही अनुसारको मोबाइल, ल्यापटप, कम्प्युटर जस्ता सामग्रीहरू नहुँदा अनलाइन मार्फत उपलब्ध गराइएको शिक्षा सबै क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्न सकेका छैनन्। यस्ता प्रविधि मार्फत शिक्षा दिने क्रममा बहिरा अपाङ्गता भएका विद्यार्थीहरूका लागि सांकेतिक भाषाको दोभाषेको व्यवस्था गर्नुपर्ने भनेर वकालत गरेको, तर यस विषयमा सरकारवाला निकायले ध्यान नदिएको गुनासो गर्नुहुन्छ सांकेतिक भाषाको दोभाषे सागर सुवेदी मार्फत राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी।
हामी शिक्षा मन्त्रालयसँग भेट भयो, अनि त्यतिबेला दिदीसँग पनि भेट भयो। साङ्केतिक भाषाको माध्यमबाट चाहिँ शिक्षा दिनुपर्छ भन्ने कुरा पनि राखेका थियौँ। हुन्छ हुन्छ भन्नुभएको छ, तर कहिले हुन्छ त्यो चाहिँ अहिलेसम्म निक्लिन पुगेको छैन। राष्ट्रिय बहिरा महासङ्घबाट चाहिँ पहल कम चाहिँ भएको छैन, त्यसको सुनवाई चाहिँ कम भएको हो। झमझमै राखेका छौँ, निरन्तर हाम्रो त्यो काम चाहिँ जारी नै छ। तर नीति बनाउने निर्णय तहमा बस्ने, माथिल्लो तहमा बस्ने व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हो, बहिराहरूलाई के आवश्यकता हो, दृष्टिहीनलाई के आवश्यकता हो, श्रवण दृष्टिहीनलाई के आवश्यकता हो भन्ने चाहिँ बुझाइ छैन भनेपछि यो संविधानमा चाहिँ राखेको छ होइन, तर व्यवस्थापन अनुसार चाहिँ कार्यान्वयन भएको छैन। हामीले चाहिँ केही साङ्केतिक भाषाका माध्यमबाट शैक्षिक सामग्रीहरू उत्पादन गरेर त्यसपछि चाहिँ प्रसारण गर्ने लक्ष्य चाहिँ राखेका छौँ। हामीले बालबालिकाहरूको लागि चाहिँ शिक्षा सम्बन्धी कार्यक्रमहरू फेसबुकमा, युट्युबमा बाट चाहिँ त्यहाँबाट सम्प्रेषण गर्ने कोसिस गरेका छौँ।
हामी अधिकांश नेपालीहरू आर्थिक रूपले पूर्ण छैनौं। त्यसमाथि पनि यस कोरोना भाइरसको संक्रमणको कारण गरिँदै आएको काम धन्दा, उद्योग, कल कारखाना, व्यवसाय सञ्चालनमा नआएपछि आर्थिक संकटको सामना गर्न परिरहेको छ। यस्तो अवस्थामा अनलाइन तथा टेलिभिजनको माध्यमबाट प्रदान गरिएको शिक्षामा सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको लागि पहुँच पुग्न सक्ने शिक्षण सिकाइको विकास गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका निर्देशक यज्ञप्रसाद अधिकारी।
नेपाल सरकारले पनि वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ। यो कोभिडको कारणबाट सबैभन्दा बढी प्रभावित हुनेमा बालबालिका पनि रहेको हाम्रो अनुगमनबाट देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले यो 77 जिल्लामा अनुगमन संयन्त्र गठन गरेर त्यो मार्फत सूचना प्रवाह गरिरहेको छ। सबैभन्दा सीमान्तकृत वर्गहरूलाई अझ बढी मानव अधिकारको हनन हुने देखिन्छ र बहिरा बालबालिका, अझ बढी बौद्धिक बालबालिकाहरू, उहाँहरूलाई व्यवहार लगायतका कुराहरू, साङ्केतिक भाषाका विषयहरू हुन्छ। जो नेपाल टेलिभिजन लगायत अन्य टेलिभिजनहरू मार्फत, रेडियो मार्फत यसरी शिक्षण सिकाइका विषम महामारीको अवस्थामा त्यो भइरहेको छ। यो सबै खाले जुन क्याटेगोरी अपाङ्गता बालबालिकाको ती सबैलाई चाहिँ समेट्न सकेको छैन। त्यसैले गर्दाखेरि यसलाई एउटा विषम परिस्थितिमा भएको अवस्था, हाम्रो सबै ठाउँमा इन्टरनेटको पहुँच नहुने, रेडियोको पहुँच नहुने, रेडियोको पहुँच भएको ठाउँमा रेडियो राख्न सक्ने क्षमता नहुने, जहाँ इन्टरनेटका कुराहरू हुन्छ त्यहाँ वाइफाईका कुराहरू, त्यसमा त्यसको स्रोत साधन पनि सँगसँगै त्यो परिवारहरूले सबैमा चाहिँ हाम्रो त्यो छैन। विशेष गरी सीमान्तकृत वर्गहरूको बालबालिका जुन हुनुहुन्छ उहाँहरूमाथि अलिक कठिन अवस्था छ। यसले गर्दाखेरि यो मानव अधिकारको दृष्टिकोण, यो बाल अधिकारको हनन भएको छ भन्ने देखिन्छ। पहिलो नेपाल सरकारले यो जुन सहजीकरण निर्देशिका जारी गरेको छ त्यसमा कहिलेकाहीँ निर्देशिकाहरूबाटै सीमान्तकृत वर्ग छुट्ने सम्भावना हुन्छ, त्यसलाई संशोधन गरेर त्यो सबै खालका क्याटेगोरिजका अपाङ्गता भएका बालबालिकाहरूको लागि समेटेर शिक्षण सिकाइ उहाँहरूलाई पनि यो दायरामा ल्याउन सक्ने प्रविधि सहितको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबै घर परिवार, अभिभावक, स्थानीय सरकार, स्वयंसेवी सङ्घ संस्थाहरू सबैको पनि भूमिका हुन्छ यसमा। त्यसैले हामीले जुन ठाउँमा त्यसरी रहेको पहिलो त अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई यो शिक्षण सिकाइमा जुन वैकल्पिक माध्यमद्वारा गराउने कुराहरूमा उहाँले सहजीकरण गर्न सक्नुहुन्छ। जसो कतिपय जिल्लामा अलिकति डिस्टेन्स मेन्टेन गरेर बालबालिकालाई शिक्षण सिकाइ गर्नुपर्छ र यसमा स्थानीय सरकारको अहम भूमिका हुन्छ भन्ने मलाई लाग्छ। स्थानीय सरकारलाई हाम्रो संविधान र कानुनले र विशेष गरी माध्यमिक शिक्षासम्मको शिक्षाको अधिकारलाई चाहिँ संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई दिएको परिप्रेक्ष्यमा 753वटै स्थानीय सरकारले यसमा अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। अपाङ्ग मैत्री शिक्षण सिकाइलाई अगाडि बढाउनु पर्छ। त्यसको लागि स्थानीय सरकारसँग चाहिँ सहजीकरण गरेर राष्ट्रिय मानवाधिकार आयोगले पनि भूमिका खेल्न सक्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहकार्यमा नेपाल टेलिभिजनको एनटीभी प्लस च्यानलबाट बिहान 9 बजेदेखि 5:30 बजेसम्म विभिन्न अनिवार्य विषयमा कक्षा 1 देखि 10 सम्मका शिक्षकहरूले भिडियोको माध्यमबाट पढाउन थालेका छन्। यसरी पढाएको शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूमा पनि बहिरा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई सांकेतिक भाषाको माध्यमबाट अध्यापन गराउनु पर्ने हुन्छ, तर यस विषयमा नेपाल सरकारले कुनै ध्यान दिएको देखिँदैन। अहिले सञ्चालन गरिएको शिक्षण विधिमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच नपुगेको गुनासो गर्दै अबका दिनमा अपाङ्गता मैत्री शिक्षण विधिको खोजी गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा।
अहिले आम विद्यार्थीहरूका निम्ति सिकाइ विधिबाट उनीहरूलाई शिक्षण गर्नको निम्ति एउटा निर्देशिका 2077 पनि जारी गरिएको छ। तर त्यो भित्र चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई वैकल्पिक ढंगले कसरी सिकाउने भन्ने कुराको विधि उल्लेख भएको छैन। त्यसकारणले राज्य सञ्चालन गर्नेहरूले यो देशभित्र अपाङ्गता भएका बालबालिकाहरूको महत्त्वपूर्ण संख्या छ, त्यो संख्यालाई नसमेटिकन हामीले शिक्षामा उपलब्धि हासिल गर्न सक्दैनौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारणले अहिलेको जुन रेडियोबाट कक्षा सञ्चालन गरिएको छ ती बहिरा विद्यार्थीहरूले कसरी त्यसबाट लाभ लिन सक्छन्? दृष्टिविहीनहरूका निम्ति पनि त्यही खालको समस्याहरू छन्, किनभने जस्तो केही टेलिभिजनहरूबाट चाहिँ लेखेर सिकाएर गरिएको हुन्छ, दृष्टिविहीन साथीहरूले त्यो गर्न सक्नुहुन्न भने उहाँहरूलाई चाहिँ त्यसमा पहुँच पुर्याउनको निम्ति टेलिभिजनमा कसरी पहुँच पुर्याउने अथवा रेडियो सामग्रीहरूमा कसरी पहुँच पुर्याउने अथवा कि हाम्रा सिकाइ विधिहरू हामीले जुन विद्युतीय माध्यमहरूको प्रयोग गरिरहेका छौँ त्यो अपाङ्गता अनुकूल कसरी बनाउने भन्ने कुरामा उहाँहरूको ध्यान गएको छैन। त्यो छलफलमा अपाङ्गता भएका व्यक्तिका सरकारवाला संस्थाहरूलाई बताइएन, त्यसका विज्ञहरूलाई, त्यसका ज्ञाताहरूलाई बोलाइएन। त्यो कारणले चाहिँ त्यो पूर्ण ढंगले चाहिँ सबैका निम्ति हुन सकेन। हामी सरकारलाई सघाउन चाहन्छौँ, मद्दत गर्न चाहन्छौँ। राष्ट्रिय अपाङ्ग महासंघदेखि लिएर अरू हाम्रा आबद्ध संस्थाहरूले चाहिँ त्यो काम गरिरहनु भएको छ भने तपाईँहरूसँग पनि त्यस्तो विधिहरू के हुन सक्छ भनेर सरकारले सोध्न सक्थ्यो। त्यसकारणले यो कुरा हुन नसक्नु विडम्बनापूर्ण कुरा हो र अहिले चाहिँ अपाङ्गता भएका बालबालिकाहरू यो 4 महिना त उनीहरूको समय त्यतिकै खेर गएको छ। लकडाउन पछि पनि सरकारले अलिक खकुल्लो बनाएर अरू मान्छेलाई जे सिकाउन खोज्यो त्यो पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हुन सकेन। यो ज्यादै दुःखदायी र पीडादायी कुरा हो भनेर राष्ट्रिय अपाङ्ग महासंघ नेपालको तर्फबाट त्यो राख्न चाहन्छु। र सरकारले अविलम्ब वैकल्पिक विधिबाट चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई पनि सिकाउनका लागि तरिका र विधिहरूको खोजी गरोस् र सघाउनको निम्ति राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र सबै आबद्ध संस्थाहरू सरकारलाई मद्दत गर्नको निम्ति, सरकारलाई होस्टेमा हैसियत गर्नको निम्ति हामी तयार छौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत जेठ महिनाको 18 गते वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ। सोही निर्देशिका अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित भई उत्पादन गरिएका विषयगत श्रव्य पाठहरू निर्माण गरेको छ। तर ती पाठ्य सामग्रीहरू अपाङ्गताको प्रकृति अनुसार अपाङ्गता मैत्री हुन सकेका छैनन्। सबै अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा सुविधायुक्त मोबाइल, ल्यापटप, इन्टरनेट सेवा, टेलिभिजन पर्याप्त हुँदैन भने त्यो प्रविधिको ज्ञानको अभावको कारण पनि अनलाइन शिक्षा लिनबाट वञ्चित भएका छन्। त्यसैले नेपाल सरकारले यसरी अनलाइन शिक्षा दिने क्रममा अपाङ्गता अनुकूलको वातावरण सिर्जना गर्न जरुरी हुन्छ। वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूको शिक्षालाई निरन्तरता दिँदै आएको बताउँदै साउनको पहिलो सातादेखि नै बहिरा मैत्री शिक्षण पद्धति अपनाएर शिक्षा प्रदान गर्ने बताउनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाका निर्देशक टंकप्रसाद गौतम।
मानव स्रोत विकास केन्द्रले विभिन्न किसिमका सामग्रीहरू उत्पादन गरेर आफ्नो चाहिँ वेबसाइटमा लर्निङ पोर्टल बनाएर learning.chrd.gov.np मा राखेको छ। यसमा 1 देखि 8 कक्षासम्मका सामग्रीहरू छन्। अभिभावकले नै ती सामग्रीहरू चाहिँ बालबच्चालाई सिकाउने प्रकृतिका सामग्रीहरू छन्। अनि एनटिभीबाट, म्याक्स टिभीबाट, नेट टिभीबाट र होम टिभीबाट चाहिँ 9 र 10 कक्षाका कार्यक्रमहरू चाहिँ प्रसारण भएका छन्। रेडियो नेपालको नेटवर्क सबैतिर पुग्दैन भनेर सामुदायिक रेडियो नेटवर्क भन्ने 225 भन्दा बढी एफएम च्यानलहरूबाट चाहिँ सुन्न सकिन्छ भनेर योजना भएको छ। सीएचआरडी र युनेस्को काठमाडौँको सहयोगमा यो कार्यक्रम प्रसारण भएको अहिलेको अवस्था छ। केन्द्रले सामग्री उत्पादन गरेर आफ्नो वेबसाइटमा राखेको छ। शिक्षासँग काम गर्ने विभिन्न संघ संस्थाका उत्पादित सामग्रीहरू पनि हाम्रो वेबसाइटमा एउटा लर्निङ पोर्टल बनाएर राखिएको छ। अब यहाँबाट ती सामग्रीहरू चाहिँ डाउनलोड गरेर छपाई गर्ने, वितरण गर्ने समेत कामको लागि र आवश्यकता अनुसारका पाठ उत्पादन गर्ने र प्रचार प्रसार गर्ने कामका लागि स्थानीय तहलाई 3 देखि 5 लाखसम्म त्यहाँको विद्यालय संख्याको अनुपातमा निकासा गर्ने काम पनि सम्पन्न भइसकेको छ। अब त्यहाँ सबै विद्यार्थीका लागि नै हो त्यो। अब स्पेसली त्यहाँ अपाङ्गता भनेर चाहिँ परिलक्षित गरिएको नभए पनि त्यो अपाङ्गतालाई पनि हो। र अहिले 10 कक्षाका धेरै पाठ्यपुस्तकहरू छपाई गरेर विद्यालय विद्यालयसम्म पुर्याउने काम भइसकेको छ। विद्यालयले विद्यार्थीलाई उपलब्ध गराउने पनि भइसकेको छ। धेरै ठाउँबाट रेकर्डहरू चाहिँ हामी आइसकेको छ। हाम्रा भर्चुअल क्लासहरू अब भन्नै पर्दाखेरि अलिकति बहिरा बालबालिका मैत्री रहेनछन्। त्यो प्रसारण गर्ने कक्ष नै सानो भएको, हाम्रा इक्विपमेन्टको क्षमता नै कम भएको कारणले गर्दाखेरि हामी लगातार ती सामग्रीहरूको व्यवस्था गर्न पनि लागिरहेका छौँ। सम्भवतः यो साउनको पहिलो हप्तादेखि उत्पादन हुने क्लासमा अब हामीहरू साइन ल्याङ्ग्वेजको ट्रान्सलेटरलाई त्यहाँ राखेर कार्यक्रम प्रसारण गर्न सक्छौँ। अब हाम्रो नेटवर्क भनेको हरेक जिल्लामा यो लेखाजोखा संयोजक भनेर एउटा अपाङ्गता क्षेत्रमा व्यक्ति हुनुहुन्छ, उहाँले स्रोत शिक्षकहरूसँग सम्पर्क गरेर फेरि सिकाइमा उहाँहरूको पहुँच कस्तो छ भन्ने कुराको सूचना हामीले बारम्बार ग्रहण गरिरहेको अवस्था छ। हाम्रा भर्चुअल क्लासहरू बहिरा मैत्री बनाउन नसकेकोले गर्दाखेरि तथापि हामी लागिरहेका छौँ र यही हप्ताभित्रमा यो कार्य हामी साइन ल्याङ्ग्वेजको ट्रान्सलेटरको माध्यमद्वारा अब उत्पादन हुने क्लासहरूमा त्यो अनुसार जाने चाहिँ हाम्रो तयारी अवस्था छ। अपाङ्गता भएको बालबच्चा नै पहुँचको सुविधाबाट वञ्चितीकरण पर्दो रहेछ। अरू बच्चाको जति पहुँच छ, अपाङ्गता भएका बालबच्चाको पहुँच कम भएको हामीले महसुस गरेका छौँ।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार। के काम थियो तपाईँको? तपाईँ त आँखा पनि देख्न सक्नुहुन्न जस्तो छ, सहयोगी पनि छैन। यस्तो महामारीको बेला किन एक्लै हिँड्नु भएको यसरी?
म अपाङ्गता भएका महिलाहरूको अधिकारको लागि काम गर्छु। यस वडामा बसोबास गर्ने अपाङ्गता भएका महिलाहरूको बारेमा केही जानकारी चाहिएकाले तपाईसँग भेट्न आएको हुँ।
आज बैठक भएकोले मलाई अलि हतार छ, कर्मचारीहरू पनि सबै रातको काममा व्यस्त छन्, पछि आउनुहोस्।
अध्यक्षज्यू, हामीलाई यी सूचना जानकारीहरू अहिले नै चाहिएको छ। यस्तो अवस्थामा वडाबाट अपाङ्गता भएका महिलाहरूलाई राहत र सामाजिक सुरक्षाको के कस्तो व्यवस्था गरिएको छ होला?
ए, ती सब काम भइरहेको छ, यहाँ लिन आउनेलाई हामीले दिइरहेकै छौँ।
यहाँहरूले गर्नुभएकै होला, तर कहिलेकाहीँ राम्रोसँग सूचना जानकारी नपाएर लिन आउन नसकेर पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू यस्ता सुविधाबाट वञ्चित भएका छन्। वडाबाट प्राप्त हुने सेवा सुविधा त उनीहरूसम्म पनि पुग्नु पर्यो नि, होइन र? बरु आज हजुरलाई हतार छ भने मेरो इमेल ठेगानामा भोलि पठाइदिनु भए पनि हुन्छ।
ओहो, इन्टरनेट पनि चलाउनुहुन्छ तपाईँ?
हो, कम्प्युटर चलाउँछौँ, विद्यालय र क्याम्पसमा पढाउँछौँ, सरकारी र अन्य सङ्घ संस्थामा पनि काम गर्छौँ। हामीलाई मात्रै अपाङ्गता मैत्री वातावरण चाहिन्छ।
ओहो, हामीले त खण्डीकृत तथ्याङ्क पनि सबै समेटेर राख्न सकेका रहेनछौँ। अब काम गर्दा अपाङ्गता भएका व्यक्तिको सहभागिता अनिवार्य गराउँछु, उनीहरूको आवश्यकतामा आधारित सेवा दिन व्यवस्था मिलाउँछु र पालिकाको बैठकमा समेत यो विषय उठान गर्छु।
ख्याल गरौं, विश्वव्यापी महामारी कोभिड-19 को उच्च जोखिममा अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। त्यसैले अपाङ्गता मैत्री क्वारेन्टिन र आइसोलेसन सेन्टर बनाऊ। अपाङ्गता भएका महिलाहरूलाई हिंसा र दुर्व्यवहार हुनबाट बचाऊ। यस्ता महामारी लगायत बाढी, पहिरो, भूकम्प, हुरी बतास र आगलागी जस्ता विपदमा अपाङ्गता भएका महिला र बालबालिकाहरूको उत्थान, उद्धार र पुनर्स्थापनामा विशेष प्राथमिकता दिउँ।
वुमेन फन्ड एसियाको सहयोगमा नेत्रहीन महिला संघ नेपालद्वारा जनहितमा जारी।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, यस अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
रमेश लामाको सभापतित्वमा राष्ट्रिय अपाङ्ग कोष काठमाडौँमा नयाँ कार्यसमिति चयन भएको छ। साथै नयाँ सभापति रमेश लामालाई पदभार ग्रहण गराई निवर्तमान कार्यसमितिलाई विदाई गरिएको छ। सो कोषमा सदस्य सचिवमा सुषमा कार्की, सदस्यहरूमा टेकबहादुर गुरुङ, रमेश पोखरेल, अक्कल बहादुर रावल, सूर्यबहादुर गौली, विकास प्रसाद धिताल र देवीदत्त आचार्य रहनु भएको छ भने दुईजना सदस्यहरू मनोनित गर्न बाँकी रहेको छ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।